The Tax and Accounting, Pashupati Shrestha, CPA, address 7230 Broadway, Jackson Heights, New York. Phone number 347-703-9019, 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting. नमस्कार, म हुँ विकी पुलामी। मकै हाउस अनलाइन टेलिभिजनको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। राष्ट्रपति जो बाइडेन प्रशासन आएदेखि, भनौँ न, जो बाइडेनको प्रशासनमा डाका र टिपिएस पहिलो प्राथमिकतामा रहेका छन्। विशेष गरी 11 मिलियन कागजपत्र विहीनहरूलाई ग्रिन कार्डको माध्यम हुँदै सिटिजनको मार्गमा लाने भन्ने कुरा छ। तर अन्यल कहाँनिर छ भने धेरै नेपालीहरूलाई अन्यलको विषय, विशेष गरी अहिले हामी नेपाली समुदायलाई फोकस गरिरहेका छौँ। डाका र टिपिएसले सजिलै रूपमा ग्रिन कार्ड पाउने भयो रे, तर असाइलम गरेको केसमा के हुन्छ त? अलराइट, यसै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एटर्नी एट ल दिल्लीराज भट्ट। स्वागत गरौँ दिल्लीराज भट्ट सरलाई। दिल्ली सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो जो बाइडेन, राष्ट्रपति जो बाइडेन प्रशासनले चाहिँ 11 मिलियन कागजपत्र विहीन, विशेष गरी डाका र टिपिएस स्टाटसमा रहेका भनौँ न को माध्यमबाट चाहिँ ग्रिन कार्ड हुँदै सिटिजनको मार्गमा लाने भन्ने कुरा छ। तर अन्यलको विषय भनेको चाहिँ असाइलम वालाहरूको हकमा चाहिँ के हुन्छ त?
ओके, त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने पहिला त उहाँले प्रपोज गरेको पोलिसी ल भइसकेका छैन, नम्बर वान। किनभने मलाई नै अहिले विगत 2-3 दिनमा एकदम धेरै फोन कलहरू आएको छ यही सम्बन्धी लिएर बुझ्नको लागि। कोही कसैले भन्छ एग्रिकल्चर वालालाई ग्रिन कार्ड दिने भन्छ भने हाम्रो के हुन्छ, कसैले भन्छ हामी एसाइलम पेन्डिङ भएको मान्छेहरूको ग्रिन कार्ड के हुन्छ, यो त हामी यति वर्षदेखि अनडकुमेन्टेड छ, हाम्रो कागज हुन्छ कि हुँदैन भन्ने कुरा मलाई पनि फोन कल आएको थियो। एउटा कुरा म तपाईँहरूको दर्शकलाई के भन्न चाहन्छु भने यो चाहिँ जो बाइडेनले चाहिँ प्रपोज गर्नुभएको हो, प्रपोज गर्यो भन्दैमा यो पास हुन्छ भन्ने पनि छैन। जबसम्म पास हुँदैन तबसम्म यसलाई आधार मानेर तपाईँहरूले कुनै पनि कुराहरू गर्नु मैले उचित चाहिँ ठान्दिनँ। यसका कारणहरू छन्। यो धेरै राम्रो सुरुवात हो, this is amazing. हुनसक्छ यो होला पनि, हुन सक्ने सम्भावना पनि छ, तर जबसम्म हुँदैन तबसम्म यसलाई आधार मानेर हामीले प्लान चाहिँ गर्न मिल्दैन। हेर्नुहोस् है, तर त्यो भएर सबभन्दा पहिला के हेर्नुपर्छ भने अहिले हामीले हाम्रा अगाडि के छन् त्यो हेर्ने हो। What options you have. अब एसाइलमकै कुराहरू गर्नुहुन्छ भने धेरै मान्छेहरूको एसाइलम पेन्डिङ भइरहेछ, कसैको डिनाइ पनि भएको छ, कसैको वर्षौँदेखि डिनाइ भएर बसिरहेछन्। उहाँहरू सबै यसभित्र पर्नुहुन्छ यदि भयो भने। जनवरी उहाँको प्रपोज अनुसार जनवरी 1, 2021 भित्र छिरिसकेका मान्छे यसमा पर्ने भनेको छ, होइन? तर यो पास हुनलाई त हाउसले र सेनेटले दुइटैले एप्रुभ गर्नुपर्छ। हेर्नुहोस्, सेनेटको अलिकति अलिकति गाह्रो देखिरहेछ।
हजुर, अझ अहिले हामी अलिकति नेपाली समुदायलाई नै केही कुरा गरौँ। जस्तो नेपाली समुदायका धेरै मान्छेहरूलाई अन्यल के छ भने, मैले हिजो 2-3 दिन भयो मैले व्यक्तिगत रूपमा असाइलम प्रक्रियाबाट गएका नेपालीहरूसँग मैले कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने डाका हामीसँग रिलेटेड भएन, तर टिपिएस गरेकाहरूले चाहिँ सजिलै ग्रिन कार्ड पाउने, तर उनीहरूभन्दा जेन्युन केस त असाइलमको हो नि त। किनभने असाइलम गरेकाहरूले उनीहरूले असाइलम केस गरिसकेपछि उनीहरूले वर्क पर्मिट पाउने भयो, त्यसपछि उनीहरूले वर्षेनी ट्याक्स फाइल गरेर सरकारलाई आफ्नो कर तिरिरहेको छन्, भनेपछि आफ्नो सहभागिता जनाइरहेका छन् ट्याक्सको सहभागितामा। तर टिपिएस वालाहरूको हकमा भने उनीहरू विभिन्न स्ट्याटसमा छन्, तर जब नेपालमा महाभूकम्प गयो त्यस पश्चात टिपिएस को माध्यमबाट नेपालीहरू नेपाल गएर आउन सक्छन् भन्ने जुन बनाइदियो। तर यस सरसर्ती हेर्दाखेरि टिपिएस भन्दा असाइलम जेन्युन हो, तर असाइलम चाहिँ किन त भनेर अन्यलमा छ।
होइन, यहाँ यो कुरा चाहिँ कन्फ्युज के हुनु भएन भने यो कुन जेन्युन हो र कुन इन्जेन्युन भन्ने कुरा भन्दा पनि यो टिपिएस चाहिँ कम्प्लिटली नेपाललाई दिएको कुरा हो।
हजुर
होल नेपाललाई, त्यो पनि एउटा सर्टन इभेन्ट भएपछि 2015मा जुन अर्थक्वेक भयो त्यसको आधारमा त्योभन्दा अगाडि आउने सबै मान्छेहरू यसमा परेका छन् तपाईँको एभ्री वान त्योभन्दा अगाडि यो टिपिएसको लागि एलिजिबल हुन्छन् एज लङ एज उहाँहरू नेपाली भयो, त्यो कुरो चाहिँ भइहाल्यो। अब एसाइलमको कुरा त हेर्नुहोस्, व्यक्ति व्यक्ति अनुसार फरक हुन्छ नम्बर एक। फेरि एसाइलम भन्ने कुरो के हो भन्दाखेरि तपाईँको कोर्टमा गइसकेपछि युएससिआइएसको प्रत्येक मान्छेलाई आफ्नो व्यक्तिगत स्टोरी तपाईँको भइसकेपछि त्यसको आधारमा अफिसरले लभित्र फिट गरेको छ कि छैन, डिस्क्रिसनभित्र पर्छ कि पर्दैन, त्यसको आधारमा मान्ने नमान्ने, एप्रुभ गर्ने नगर्ने भन्ने कुरा हो। त्यसपछि त्यहाँ भएन भने माथिल्लो कोर्टमा जान्छ। त्यसमा यो इन्डिभिजुअल केसको प्रक्रिया हो भने टिपिएस चाहिँ समग्र कम्युनिटीलाई र नेसनालिटीलाई दिएको कुरा हो। हेर्नुहोस्, त्यही भएर यो जेन्युन र इन्जेन्युनको कुरा भन्दा पनि अहिले जो टिपिएसको जो प्रोभिजन राखेको छ तपाईँको यो प्रपोज भएको लमा, हुन त अब त्यो प्रपोजै भएको भरमा यति डिटेलै कुरा गरेर मान्छेलाई कन्फ्युज गर्न मैले खोजेँ होइन, किन भन्दाखेरि मैले अघि नै भनिरहेको छु जबसम्म यो ल हुँदैन तबसम्म तपाईँका जे जे अप्सनहरू छन्, यदि टिपिएस छ भने त्यही मेन्टेन गर्नुहोस्, एसाइलम छ भने त्यही मेन्टेन गर्नुहोस्। यदि तपाईँले पहिल्यै आउनु भएको छ र टिपिएस लिनु भएको छैन भने म तपाईँलाई रेकमेन्ड गर्छु कि टिपिएस लिनुहोस्, this is the right time.
वा,
र अनि तपाईँको अरू स्ट्याटस छ भने अरू पनि मेन्टेन गर्नुहोस्, टिपिएस पनि मेन्टेन गर्न सक्नुहुन्छ।
एउटै स्टाटसमा रहेको मान्छेले टिपिएस पनि गर्न पायो।
एलिजिबल छ भने टिपिएस त पाइयो।
जस्तो असाइलम 2015 भन्दा अगाडि आएका, महाभूकम्प जब नेपालमा गयो त्योभन्दा अगाडि आएकाहरूले यदि उसले असाइलम केस गरिएको छ भने पनि उसले टिपिएसमा पनि इलिजिबल भयो।
यस, यहाँसम्म कि तपाईँको यदि टिपिएस उहाँको असाइलम केस डिनाइ भएको छ, पहिला कहिले टिपिएस फाइल गर्नु भएको छैन अथवा कुनै फ्यामिली पिटिसन फाइल गरेको थियो टिपिएस भएको थिएन अथवा F1मा हुनुहुन्थ्यो, स्टुडेन्ट भिजा मेन्टेन गरेर बस्नु भएको थियो, टिपिएस भएको थिएन भने अहिले पनि उहाँले एप्लाई गर्न सक्नुहुन्छ।
वा,
हामीले गरेको उदाहरणहरू थुप्रो छ, तर किन भन्दाखेरि कारण देखाउनु पर्यो। या त म पहिला F1मा चाहिँ मैले गर्न परेन भन्न पाइयो, त्यसले पनि मानेको छ। पहिला मेरो कोर्ट चलिरहेको थियो केसमा, मलाई त्यति बेला गर्न मन लागेन, अहिले मेरो माथिल्लो कोर्टमा गएर भने गरेको भनेर मान्छे आएको गर्न पाइयो, र पहिला म अर्कै स्ट्याटस थिएँ भनेर पाइयो। यी कुनै न कुनै कारण देखाएर मान्छेले टिपिएस चाहिँ एप्लाई गर्न पाउँछ लेट भए पनि है।
हजुर
अनि उहाँहरू पनि यसमा पर्नुहुन्छ। यो खास अहिले तपाईँले उठाउनु भएको कुरा कहाँसँग रिलेटेड छ भने यो बाइडेन एडमिनिस्ट्रेसनले जुन प्रपोज गर्नुभएको छ नि 11 मिलियन नन सिटिजनहरूलाई अथवा विदेशीहरू अमेरिकामा रहेकालाई ग्रिन कार्ड प्रदान गर्ने भन्ने एउटा पाथ टु सिटिजनसिप भन्ने एउटा विधेयक पार गर्नुभएको छ।
हजुर
त्यसको बारेमा अहिले सोध्दै हुनुहुन्छ कि यसैमा के छ तपाईँको क्वेसन यसमा?
त्यसैमा हो यो खासमा। हजुर
अब त्यो भित्र चाहिँ के उहाँको प्रायोरिटी छ भने, रिमेम्बर पहिला बुसले पनि यो कोसिस गरे हो,
हजुर,
धेरै कोसिस गर्यो, उहाँले सफल हुनु भएन रिपब्लिकन गभर्मेन्टले होइन। उहाँको चाहिँ के छ भने 12-13 वर्ष लाग्थ्यो उहाँको प्रपोज प्लानमा सिटिजन बन्नलाई। अहिलेको बाइडेनको प्लानले के भन्छ भन्दाखेरि 8 वर्ष चाहिँ सिटिजनसिप लाग्ने जो अरू अरू मान्छेहरूलाई चाहिँ, रेगुलर मान्छेलाई, तर डाका, टिपिएस र जो फार्म हाउसमा फार्ममा काम गर्छन्, एग्रिकल्चर रिलेटेड कामहरू, फार्मिङको कामहरू छन्, त्यो पनि मिलियनमा रहेछ सङ्ख्या, 1 कि 2 मिलियन जस्तो सङ्ख्यामा रहेछ।
एग्रिकल्चर।
उहाँहरूलाई चाहिँ 3 वर्ष पछि सिटिजनसिपको पाथमा जाने भनेर 5 वर्ष 8 वर्षको सट्टा यहाँ सिधै तपाईँको 3 वर्षमा उनीहरूलाई प्रपोज चाहिँ गर्नुभएको छ। यो बिलमा यति धेरै कुराहरू मोडर्नाइज गर्न खोजेको छ, धेरै धेरै इमिग्रेन्ट फ्रेन्डली बनाउने पोलिसी पनि छन्, ब्याकलगहरू पनि घटाउनेदेखि लिएर कन्ट्री लिमिटेसन हटाउनेदेखि लिएर अनि फ्यामिली रियुनियन बढाउनेदेखि लिएर यी सबै कुराहरू लेखिरहेको छ तपाईँको। एकदम अमेजिङली धेरै प्रो इमिग्रेन्ट बिल चाहिँ यसमा चाहिँ राखेको छ। तर अब यो पास कतिको हुन्छ भन्ने चाहिँ क्वेसनकै विषय छ है।
क्वेसन विषय। हजुर,
अर्को कुरा तपाईँले भन्नुभयो यो एसाइलमवालाहरू पनि त पर्छन् नि यसमा, तर सिटिजनसिप मात्रै ढिला हुने उहाँहरूको त। र फेरि एउटा कुरो याद गर्नुहोस्, एसाइलम जो चलिरहेको छ त्यो एसाइलमको पाथबाट गएर एप्रुभ भयो भने त त्यो भइहाल्यो, त्यो त अलरेडी छँदैछ, रेगुलर प्रोसेस भइगयो। 5 वर्षमा एसाइलम पास गर्यो, 1 वर्षमा ग्रिन कार्ड भइहाल्छ, 1 वर्षभित्रै तपाईँको फ्यामिली आएर तपाईँसँग जोइन गरिहाल्छ, त्यसको 5 इयर्समा तपाईँ सिटिजन बनिहाल्नुहुन्छ, सिद्धिहाल्यो। केही गरेर यसमा पनि तपाईँ हुनु भएन भने त्यसपछि तपाईँको अरू कुनै क्रिमिनल कुराहरूको बार त्यहाँ छैन, तपाईँ यसमा पनि पर्न सक्नुहुन्छ, एन्ट्री गरे पुग्यो, त्यसको लागि ट्याक्स पनि तिर्न पर्यो।
ओ वा, पर्यो। हजुर
अब त्यो प्रक्रिया छ, अब तपाईँको फाइन साइनहरू, अब त्यो अर्डरहरू कोर्टको पेन्डिङ भएर आएको छ, त्यसको प्रक्रिया होला कसरी गर्ने भनेर। तर यस उहाँहरूलाई पनि पर्न सकिन्छ एसाइलम पेन्डिङ भन्छ, कुनै कुनै त विथड्र पनि गर्न मिल्छ।
हजुर।
Buddha Tax and Accounting, Pashupati Shrestha, CPA, address 7230 Broadway, Jackson Heights, New York. Phone number 347-703-9019, 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting. एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। असाइलम बालाहरू त त्यतिकै बेनिफिसियल हुने नै भयो भनेपछि टिपिएस र डाकालाई प्रक्रियामा लाने भएपछि असाइलम पनि त्यसैमा पर्यो।
जो पनि एन्ट्री गरेका मान्छेहरू जसको कागज छैन सर्टेन समयभित्र, अब यो डेट चेन्ज होला, अब भोलि प्रक्रिया चेन्ज होला, 8 वर्षको ठाउँमा 12 वर्ष पुऱ्याउला, सिटिजनसिप नभएर ग्रिन कार्डै मात्र दिएला, के केमा आउँछ अथवा नआउनु पनि सक्छ। हेर्नुहोस् है, अहिले मैले भन्न खोजेको के भन्दाखेरि तपाईँहरूको दर्शकहरूलाई, धेरै सुन्ने दर्शकहरूले चाहिँ अलिकति रङ इन्फर्मेसन पाउनु भएको जस्तो लाग्छ। किन भन्दाखेरि मसँग जुन फोन कलहरू आइरहेछ, अब तपाईँले कुरा उठाउनु भयो, यो त डेफिनेटली कम्युनिटीमा आएको कुरा हो नि, होइन र?
हजुर हजुर हो नि।
यसमा प्लान बनाउँदा अहिले राम्रो हुँदैन। सेनेटबाट पनि पास नभइकन यसलाई ल भन्न मिल्दैन। अहिले सेनेटमा जो बाइडनको पार्टी बियरली मिनिमम मेजोरिटीमा छ, त्यो बियर मेजोरिटीले पास गर्ने सिचुएसन चाहिँ छैन। नर्मली एउटा विधेयक पास हुनलाई 60 भोट चाहिँ चाहिन्छ, अब अहिले 50 भोट छ डेमोक्रेटसँग, हेर्नुहोस्। त्यही भएर त्यसको लागि या त एक दुईवटा प्रक्रिया छन्, त्यहाँ प्रक्रियाभित्र गरेर अगाडि बढ्नु पर्यो, या चाहिँ 8-10 जना रिपब्लिकनहरूको सपोर्ट लिनु पर्यो बाई पार्टिसन, हेर्नुहोस्। त्यही भएर यो प्रक्रिया कुन ठाउँमा आउँछ, नआउनु पनि सक्छ, आउनु पनि सक्छ। यसलाई अब त्यत्तिकै अहिले ग्रेट सक्सेसको रूपमा मान्ने ठाउँ चाहिँ मैले देखाएको छैन, होइन? जबसम्म तपाईँको सेनेटमा पास हुँदैन तबसम्म यो चाहिँ यतिकै रहन्छ, हेर्नुहोस्। अब फेरि प्रपोज गर्यो भन्दामा यो 100% सेनेटले पनि र हाउसले पनि मान्छ भन्ने पनि छैन, उनीहरूले आफ्नो आफ्नो चेन्जेसहरू गर्छन्। 8 वर्षको ठाउँमा 12 हुन्छ, ट्यावका र टिपिएसहरूलाई पनि डिले गरिदिन सक्छ। We don't know yet, हामीलाई अहिलेसम्म थाहा भएको छैन यो कुराहरू। तर प्रपोज गरेको जुन बिल छ त्यो चाहिँ एकदम pro immigrant, pro democratic, pro के भन्छ तपाईँको ह्युमेनिटेरियन बेसमा चाहिँ गर्नुभएको चाहिँ देखाएको छ। यो एकदम राम्रो सुरुवात हो यो।
मैले यो एउटा एकदमै सिम्पल छ यो क्वेसन चाहिँ, जस्तो अघि नै हजुरले भनिहाल्नुभयो टिपिएस भनेको के हो, विशेष गरी जुन महाभूकम्प नेपालमा गयो त्यसपछि नेपाललाई केन्द्रित गरेर टिपिएस सिस्टम चाहिँ नेपालको लागि चाहिँ खोलिदियो, होइन त?
करेक्ट।
टिपिएसको माध्यमबाट ग्रिन कार्ड दिने भनेको छ अहिले हाम्रो नेपाली समुदायको कुरा गर्दा, तर कसरी कुन प्रक्रियामा गएर ग्रिन कार्ड लिन सकिन्छ भन्ने धेरै हामी अन्यलमा छौँ कि
ओके
कति समयमा ग्रिन कार्ड प्राप्त गर्न सकिन्छ र कुन प्रक्रियाबाट टिपिएसको माध्यमबाट ग्रिन कार्ड लिन सकिन्छ?
ओके, अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ त्यो चाहिँ टिपिएस र डाकाको चाहिँ यो बिलले प्रपोज गरेको कुरा हो।
हजुर
अहिले पनि टिपिएस होल्डरहरूले ग्रिन कार्ड चाहिँ लिइरहेछन्। कस्तो छ भन्दाखेरि तपाईँको यदि उहाँहरूको टिपिएस छ भने, अब उहाँलाई बार छैन भने, जस्तै 3 years 10 years bar, unlawful presence bar, अथवा तपाईँको इन्सपेक्सन अथवा परोल नभएर एन्ट्री भएको छ भने त्यस्ता के के बारहरू लागेका छन्। अस्तिसम्म तपाईँको डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनभन्दा अगाडि के थियो भन्दाखेरि 9th circuit र यो 5th सर्किटहरूले के गरेको भन्दाखेरि एकचोटि मान्छे जसरी छिरेको होस्,
हजुर
एकचोटि टिपिएस भइसकेपछि त्यसलाई भित्र छिरेको मानिन्छ, उहाँले बिहा गर्दा पनि कागज पाउँछ सिटिजनसम्म, अथवा इम्प्लोयरले फाइल गर्दा पनि पाउन सक्ने सिचुएसन थियो पहिला। हेर्नुहोस्, हाम्रै अफिसले पनि अहिले भएका टिपिएसहरूलाई अहिलेकै लको आधारमा ग्रिन कार्डहरू फाइल गरेको छ, एप्रुभ पनि भएको छ। कामबाट गर्ने कुरामा कस्तो छ भन्दाखेरि बिहाबाट यताउता त तपाईँको C1D भिजादेखि लिएर तलबाट छिरेर आएको मान्छेको पनि भइसकेको छ, हेर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ टिपिएस चाहिँ यो ट्रम्प यो के अरे बाइडेन एडमिनिस्ट्रेसनको एन्डसम्म रिन्यू हुने सम्भावना चाहिँ धेरै छ, यदि यो ल भएन भने पनि, होइन? बिल चाहिँ उहाँहरूले गर्न पाउने तरिका धेरै छ ग्रिन कार्ड फाइल गर्ने। इम्प्लोयरले फाइल गर्न पाउँछ उहाँको ग्रिन कार्डहरू। जस्तै कोही टिपिएसमा हुनुहुन्छ सुरुदेखि भने तपाईँको इम्प्लोयरले तपाईँलाई ग्रिन कार्ड गर्न पाउँछ। अहिले चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले अलिकति चेन्ज गरेको थियो, कुन एरियाबाट पाउने कुन नपाउने, किन भन्दाखेरि त्यो माथिल्लो कोर्टको आधारमा क्यालिफोर्निया र 5th circuit यो सिकागो ओहायो एरियातिर चाहिँ दिने भन्ने कुरा भएको थियो।
र तपाईँको के अरे नभाडा, सियाटल त्यो एरियातिर पाइन्थ्यो। ट्रम्प एडमिनिस्ट्रेसनले चेन्ज गरेर किन फरक फरक कोडको फरक फरक कुरा लगाउनु भएको छ। अब सायद बाइडनले त्यो कुरालाई रिप्लेस गरेर युनिभर्सलै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर अहिले पनि टिपिएसवालाहरूले ग्रिन कार्डमा जाने अप्सन चाहिँ छ, त्यो हेरिराख्नु होला भन्ने मेरो चाहिँ एउटा इन्फर्मेसन त्यो पनि म यहाँबाट दिन चाहन्छु। अप्सन छ, तपाईँहरू स्टिल एलिजिबल हुन्छ। त्यो ल आइसकेपछि त अलग कुरा भयो, त्यसमा त सबै पऱ्यो।
हजुर।
र अहिले पनि तपाईँहरूको अप्सनहरू चाहिँ हुनसक्छ, इम्प्लोइमेन्ट थ्रुबाट, फ्यामिली थ्रुबाट।
Buddha Tax and Accounting, Pashupati Shrestha, CPA, address 7230 Broadway, Jackson Heights, New York. Phone number 347-703-9019, 347-703-9019. Have CPA review your tax file for the best tax results. We file taxes for all 50 states. Buddha Tax and Accounting. टिपिएसको माध्यमबाट ग्रिन कार्ड प्राप्त गर्ने इलिजिबल भनौँ अथवा एप्लाई गरेका कति सङ्ख्यामा होला नेपालीहरू?
अब त्यो एक्ज्याक्टली त मलाई थाहा भएन हेर्नुहोस्, तर मेरो आफ्नै एक्सपिरियन्स के छ भन्दाखेरि टिपिएसबाट ग्रिन कार्ड पाएका मान्छेहरू मैले थुप्रै चिन्छु, किनभने हामीले काम पनि गर्ने सिलसिलामै चिनेको हो सबैलाई।
हजुर।
तपाईँको बोर्डर क्रस गरेर आउने मान्छेहरू नर्मल्ली चाहिँ टिपिएस नभएको भए वेभरको प्रक्रिया जानु पर्थ्यो, अलिकति लम्बा चक्कर थियो, हुन पनि सक्दैन हुन्थ्यो। टिपिएसको माध्यमले भएको छ एउटा मतलब क्याटागोरी एउटा। त्यस्तै अर्को क्याटागोरी कस्तो छ भन्दाखेरि युएसमा C1D visa जसको अर्को वेभर हुँदैन, एडजस्टमेन्ट हुँदैन, उहाँहरूले पनि म्यारेज बेसको आधारमा टिपिएसै होल्ड भएको भएर उहाँको ग्रिन कार्ड आएको छ। त्यस्तै इम्प्लोइमेन्टको आधारमा पनि तपाईँको आएको छ। मलाई आफै थाहा छ, आफ्नै एक्सपिरियन्स छ, हामीले गरेको कामहरूको सिलसिलामा उहाँहरूको पनि ग्रिन कार्ड मिलेको छ, जो पहिला स्टुडेन्ट भएर आउनु भएको थियो, पछि टिपिएसमा बस्नु भएको थियो, कामले ग्रिन कार्ड फाइल गर्यो, 10-11 महिनामा ग्रिन कार्ड आइहाल्यो।
जनवरी 1, 2021 भन्दा अगाडि आएका जति पनि मान्छेहरू छन्, भनौँ न अमेरिकामा आएका जति पनि इमिग्रेन्ट्सहरू छन्, सबैजनाले चाहिँ ग्रिन कार्ड पाउनको लागि योग्य हुनेछन् भनेका छन्। के हो खास कुरा चाहिँ?
यदि यो नयाँ जो बिल राख्नु भएको छ, प्रेजेन्ट गर्नुभएको छ जो बाइडनले, यदि त्यो बिल पास हुन्छ भने अहिलेसम्म भित्र एन्ट्री भएका अनडकुमेन्टेड अथवा नन सिटिजनहरू भनौँ न, उहाँहरूलाई चाहिँ पाथ टु सिटिजनसिप भनेर 8 वर्षपछि, यो त अघि भनेका दुई तिनवटा क्याटेगोरीहरूदेखि बाहेक उहाँहरूलाई सिटिजनसिपमा कन्भर्ट गर्ने, 5 वर्षपछि ग्रिन कार्ड दिने, त्यसपछि सिटिजनसिप बन्ने भन्ने उहाँहरूको प्लान अनुसार अधिकांश मान्छेहरू पर्छन्।
हजुर।
तर अब नेसनल सेक्युरिटी भयो, क्रिमिनल ब्याकग्राउन्ड्सहरू भयो, तपाईँको कन्भिक्सनहरू भयो, ड्रग रिलेटेड क्राइमहरू भयो, सर्टन सर्टन लेभलका क्राइममा दोषी ठहराएका व्यक्तिहरू चाहिँ अब यसमा पर्न सक्दैन। उहाँहरू त यसै पनि रिमुभल प्रोसिडिङमा पर्छन्।
हजुर।
तर अब गुड मोरल क्यारेक्टर भएको, अब त्यस्तो रिक्वायरमेन्ट छ हेर्नुहोस्, अलिकति फाइन तिर्नुपर्छ, फी तिर्नुपर्छ, ट्याक्सेसहरू फाइल गर्नुपर्छ, त्यो प्रक्रियाहरू आउँदै गर्छन् हेर्नुहोस् अहिलेको आधारमा। अब यसलाई फेरि म एकचोटि के भन्न चाहन्छु भने यो एउटा कोर इस्यु भए पनि सेनेटले, कङ्ग्रेसहरूले चेन्ज गर्दै जान्छ तपाईँको हाउसले। अब कुन कुन आधारमा आएर कम्प्रोमाइज हुने हो त्यो कुरा छ। यदि कम्प्रोमाइज भएन भने पनि डेमोक्रेटैभित्र पनि तपाईँको पास गर्नलाई त मेजोरिटी चाहियो नि त। जबसम्म दुईवटा बडी हाउस र सेनेटले पास गरेर ट्रम्प कहाँ के अरे बाइडेन कहाँ पुग्दैन, उहाँको साइन हुँदैन, तबसम्म यो ल आउँदैन। जबसम्म ल आउँदैन त्यसपछि तबसम्म हामी यसलाई इन्फोर्समेन्ट गर्न सक्दैनौँ। हेर्नुहोस्, सकिँदैन।
यसै भन्न पनि सकिएन।
हेर्नुहोस्, किनभने नि यो इम्पोर्टेन्ट किन छ भने यो इस्यु पहिला बिल क्लिन्टनको पालादेखि यो इमिग्रेसन रिफर्म भएको छैन। जर्ज डब्लु बुसले यसलाई धेरै कोसिस गर्नुभएको हो।
डाकालाई चाहिँ उनीहरूले आफ्नो पोलिटिकली क्याम्पेनको रूपमा पनि लिएको छ भन्छन्।
करेक्ट। अब यसो छ, डाका भन्ने कस्तो भने तपाईँले जो बच्चैमा अमेरिका आएका थिए, 16 वर्षभन्दा मुनिको, यो I think 2012तिरको कुरा हो, जब बाइडेन ओबामा बाइडेन प्रशासनले के गर्यो भन्दाखेरि जो 31 वर्षभन्दा मुनिका हाई स्कुलहरू कम्प्लिट गरेर अथवा पढे जिइडी भएका, जो बच्चैको प्यारेन्ट्ससँग अथवा कुनै कारणले अमेरिका आएको भएपछि उनीहरूलाई चाहिँ अब त्यो उनीहरूको त दोष भएन, बच्चाहरू आउँदाखेरि 21 वर्ष सर्टेन वर्ष सर्टेन एजुकेसन भएका मान्छेहरूलाई चाहिँ ठिक छ तिमीहरूको प्यारेन्ट्सलाई हामीले दिनु, तर तिमीहरूलाई डाका भनेको सर्टेन चाइल्डहुडलाई चाहिँ एराइभललाई चाहिँ तपाईँको यो कागज काम गर्ने कागज दिएको, प्रायोरिटी डिपोर्टेसनमा नराखेको र तिमीहरूलाई चाहिँ हामीले रिपब्लिकन र डेमोक्रेट दुइटैले भनिरहेछन् कि यिनीहरूलाई दिनुपर्छ भने, तर अब यसो हुन्छ यो चुनावी मुद्दा आफ्नो ठाउँमा छँदैछ, अब कति के हेल्प गर्न चाहने भन्ने अर्को छ, यिनीहरूलाई बेनिफिट हो क्या तपाईँको।
हजुर।
यो 16 वर्षभन्दा मुनिको, त्यो पनि 2007मा एन्ट्री गरेको देखाएको थियो क्यारे, 2007मा एन्ट्री गरेको, अनि 2012को जुन कति डेटभित्र छ त्यो हेर्नै पर्छ मैले एक्ज्याक्टली, किनभने धेरै अब याद भएन अहिले त तपाईँको 4 वर्ष त यसमा कामै भएन।
हजुर। नेपालीको सङ्ख्या कति होला डाकामा?
अहिलेसम्म डाकाको माध्यमबाट ग्रिन कार्ड पाएको चाहिँ मलाई थाहा छैन। एक्चुअली ग्रिन कार्ड पाउने व्यवस्था पनि थिएन डाकाको माध्यमबाट, बुझ्नु होइन पहिला चाहिँ, किनभने उहाँको त तपाईँको अनडकुमेन्ट भए भएर डिफर मात्रै रोकेको होइन।
हजुर
तर जुन अब आउने जो बिल प्रपोज भएको छ त्यसले चाहिँ ग्रिन कार्डै दिने भनेर भनिरहेको छ, त्यो पनि फास्ट प्रोसेसबाट अरूभन्दा। अब यसमा नेपालीहरू चाहिँ डाकाको यसै पनि कम रेसिपेन्ट छ। हेर्नुहोस्, मैले त्यो 2012 तिरको कुरा हो, 2-3 जना त हामीले गरेका छौँ नेपालीहरूको हकमा, बाँकी चाहिँ तपाईँको अरू साउथ अमेरिका, साउथ एसिया पनि छन् अरू ठाउँ अरू कन्ट्रीहरूको, र अरू युरोपियन कन्ट्रीहरूको चाहिँ मैले बढी डाका रेसिपेन्ट चाहिँ देखिरहेको छु।
हजुर। आजको यो एपिसोडका हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा जस्तो असाइलम आजको दिनसम्म असाइलम केसबाट ग्रिन कार्डको के हुन्छ त भनेर कन्फ्युजन हुने जति पनि हाम्रो विशेष गरी नेपाली समुदायका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको राख्नुपर्ने के यो राख्नु पाए हुन्थ्यो भन्ने केही छ सर?
नै जस्तो कस्तो हो ग्रिन कार्डबाट
जस्तो असाइलम जस्तो अहिले मिडियामा बाहिर कुरा के आइरहेछ भने डाका र टिपिएसको मात्रै हो कि भन्ने कन्फ्युजन छ नि त आजको दिनसम्म भनौँ न। अब शुक्रबार इमिग्रेसन सम्बन्धी छुट्टै एउटा आउने कुरा आउने भन्ने कुरा त छँदैछ नै बाइडेन प्रशासनको होइन, तर त्योभन्दा पहिले चाहिँ टिपिएस र डाका मात्रैलाई हेर्ने हो कि हामी असाइलमको त के हुने भन्ने जुन कन्फ्युजन छ नि, अझ पनि यो चाहिँ राख्न पाए चाहिँ अलिक कन्फ्युजनबाट क्लियर हुने थियो कि भन्ने।
होइन। ओके, यो के छ भने असाइलमको जुन चलिरहेछ त्यो चलि नै रहेको छ, त्यहाँबाट कसैको काम भयो भने भइहाल्यो।
हजुर हजुर
अब यो चाहिँ जुन नयाँ ल प्रपोज भएको छ, ल पनि नभनौँ बिल भनौँ, बिल भन्दाखेरि जुन ड्राफ्ट प्रपोज भएको छ त्यो पास भएपछि चाहिँ टिपिएस, डाका र एग्रिकल्चर वर्करहरूलाई चाहिँ 3 इयर्समा सिटिजनसिपको पाथ अगाडि बढाउँ भनेर प्रपोज गर्नुभएको छ बाइडेन एडमिनिस्ट्रेसनले।
हजुर
तर अरूलाई पनि 8 वर्षपछि चाहिँ 8 वर्षमा पाथ टु सिटिजनसिप दिने भन्ने व्यवस्था चाहिँ छ।
हजुर
यसले गर्दाखेरि चाहिँ एबाउट 11 मिलियन पिपल भन्छ होइन, बढी नै होला नि त्योभन्दा, लाई चाहिँ डकुमेन्ट दिने, citizen green card legal status दिने भन्ने कुरा हो।
हजुर
एसाइलम गरेर नभएका पहिलेदेखि बसिरहेका मान्छेहरू पनि यो भित्र पर्न आउँछन्।
हजुर
तपाईँको ट्याक्स तिर्नुपर्छ, फाइन भर्नुपर्छ, यदि तपाईँको डिपोर्टेसन अर्डर भएको छ भने त्यसको लागि पनि केही गर्नुपर्छ, त्यो पछिको कुरा हो, युएससिआइएसले कुन रूपमा ल्याउँछ भन्ने कुरा है।
हजुर
तपाईँको क्राइम गर्नु भएको छैन, तपाईँ नेसनल सेक्युरिटी थ्रेट हुनुहुन्न, तपाईँको कन्भिक्सनहरू छैन भने तपाईँलाई प्रब्लम हुँदैन। जुनसुकै मान्छेले पनि एसाइलम गरेको छ भने पनि उहाँहरू पनि तपाईँले भनिहाल्नुभयो जनवरी 1सम्म एन्ट्री हुने मान्छेलाई चाहिँ इन्क्लुड गर्न खोजिरहेछ।
हजुर हजुर। अलराइट, आजको यो एपिसोडमा हामीसँग हुनुहुन्छ एटर्नी एट ल दिल्लीराज भट्ट। हामी उहाँकै अफिसमा छौँ अहिले। यो एपिसोड हेरिसकेपछि हामीलाई अन्य एपिसोडमा कस्तो किसिमको प्रश्न राख्दाखेरि तपाईँले त्यो प्रश्नको समाधान पाउनुहुन्छ हुनेछ भन्ने कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ। हामी अन्य इमिग्रेसन सम्बन्धी अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्म यो एपिसोडबाट हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, शुभ दिन, शुभरात्रि।